भोलि बजेट आउँदैछ। बजेट मार्फत हाम्रो दोस्रो ठुलो एजेन्डा आर्थिक विकासको एजेन्डामा सुशासनको मैले कुरा गरेँ। नेपाल सरकारले आर्थिक समृद्धिमा राखेको दृष्टिकोण नेपाल सरकारले अब भोलि जानकारी दिन्छ आम नेपाली जनतालाई। हामीले सकेसम्म व्यवसाय मैत्री, लगानी मैत्री बजेट ल्याउने प्रयासमा छौँ, किनभने हामी सधैँ गरिब भएर देश अगाडि बढ्न सक्दैनौँ। हाम्रो अहिलेको बाध्यता, फिस्कल बाध्यता एकदमै धेरै ठुलो छ। हामीले रेगुलर नियमित खर्च, राज्यले नियमित खर्चलाई धान्न पनि नसक्ने आजको स्थिति छ। त्यो धानेर हामी विकास निर्माण र समृद्धिको यात्रामा जानुपर्नेछ। त्यसको लागि हाम्रो अर्थतन्त्र एकदमै छिटो र द्रुत गतिमा विकास हुन सकेन भने हामीले तपाईँले आज उठाउनु भएको खानेपानीको, बाटोको, ढलको कुनै पनि समस्या राज्यले त्यति बेला मात्रै गर्न सक्छ जति बेला उसँग स्रोत हुन्छ। आज हामी हाम्रो करले, नेपाल सरकारले उठाएको करले नियमित खर्च भनेको के? वृद्ध भत्ता, दलितहरूलाई दिने भत्ताहरू, एकल महिलालाई दिने भत्ताहरू, कर्मचारीलाई दिने तलब, डाक्टरलाई दिने तलब, टिचरलाई दिने तलब, अस्पताल चलाउने खर्च, शिक्षक विद्यालय चलाउने खर्च, यी सबै नियमित खर्चहरू हो। त्यस्ता नियमित दायित्वका खर्चहरू मात्र पनि धान्न नसक्ने आजको अर्थतन्त्रको हालत हो। हामीले त्यति पनि कर उठाउन सक्दैनौँ। त्यो अर्थमा हामीले खोजेको विकास निर्माणको लागि हामीसँग स्रोत एकदमै कम छ र त्यो स्रोत जुटाउने कर मार्फत हो। त्यसको लागि व्यवसायीहरू बढ्ने र उहाँले तिरेको करबाट मात्रै त्यो सम्भव हुन्छ। भोलि आउने बजेटले प्रक्रियागत झन्झटलाई कम गर्ने, लगानीको वातावरणलाई सहज बनाउने र व्यवसायीहरूलाई उत्साह भर्ने काम गर्छ। त्यसको लागि हामी त्यति बेला काम गरिरहेका छौँ। त्यसपछि जति बेला अर्थतन्त्र चलायमान हुन्छ, राज्य स्रोत सम्पन्न हुन्छ अनि हामी प्रशस्त यहाँहरूले आज उठाउनुभएका विषयहरूमा लगानी गर्न सक्षम हुन्छौँ। स्वाभाविक रूपमा खानेपानीको विषय म अत्यन्त बढी काम गरेको अघिल्लो पटक सांसद हुँदादेखि कि मेलाम्ची किन आएन भन्ने कुरा यहाँले उठाउनुभयो। मेलाम्ची 2050 को दशकमा परिकल्पना गरिँदै गर्दाखेरि त्यति बेला रिङ रोड बाहिर जनसङ्ख्या थिएन। यहाँलाई थाहा छ, यो अलि पुरानो बासिन्दाहरूलाई यहाँ थाहा छ। गङ्गबु क्षेत्रमा खेतै मात्रै हो, खासै केही घरहरू हुन्थे। सामाकोशी गङ्गबु क्षेत्रमा 50 को दशकलाई तपाईँहरूले सोच्नुभयो भने म सानो हुँदा हामी डिलडिल हिँड्दै स्कुल जाने हो म। त्यति बेला परिकल्पना गर्दा रिङ रोडभित्र मात्रै जनसङ्ख्या थियो र त्यो अर्थमा रिङ रोडभित्रलाई मात्रै पुग्ने गरेर डिजाइन गरिएको छ। तर पछिल्लो 25 वर्ष रिङ रोड बाहिर एकदमै ठुलो जनसङ्ख्या बढ्यो, तर अहिले डिजाइन गरिएको मेलाम्चीले पानी खुवाउन सक्दैन। मेलाम्चीको दोस्रो फेजको परियोजना सुरु हुँदैछ र हामीले दोस्रो फेजको परियोजनाको लागि गङ्गबु क्षेत्र पारिसकेका छौँ। सर्वेको काम सुरु भइसकेको छ। सर्वे तर अब त्यो अलिकति दीर्घकालीन विषय हो। सर्ट टर्ममा हामीले गर्नुपर्ने एक त अध्यक्षज्यूले भनेको आफूले पनि पानीको जोहो गर्नुपर्नेछ, रिचार्ज लगायतका विषयहरूमा, वाटर रिचार्जका विषयहरू। तर सर्ट टर्ममा के चाहिँ हामीले भूमिगत पानीलाई नै तान्नुपर्छ, तर त्यो तान्दै गर्दा पानी घटेको यहाँले अनुभव गर्नु नै भएको छ। मेरो घरमा त अहिले पानी आउनै छोड्यो तलबाट। अर्को भनेको यो शिवपुरी जलाधार क्षेत्रभित्र रहेको पानीको मुहानलाई अलिकति बढी एकत्रित गरेर ल्याउन सकिन्छ। त्यसमा स्थानीयहरूको अवरोधहरू हामीले अनुभव गरेका छौँ। यसमा मैले पटक पटक स्थानीय सरकारलाई सहजीकरणको लागि अनुरोध गरेको विषय हो।